आज कविताको शीर्षक छ नेपाल मेरो भन। शार्दूल विक्रीडित छन्दमा आदरणीय कविवर ज्ञानेन्द्रबहादुर सिंहज्यूको यो रचना। माटोको किन प्यार छैन मनु हो, हुर्केर यही ठाउँमा जानै हुन्न कदापि अन्तबता कामै हुँदा गाउँमा। आफ्नो देश बनाउने प्रण भए फर्केर आऊ जन, पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। लाखौँ लाख विदेश पो विवश भई भागेर जान्छन् हरे, मिल्ने हो अनि काम देशभरमा उद्योग खोल्दै गरे। हो सम्झेर व्यथा निकै स्वजनको दुख्दैछ मेरो मन, पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल भन्ने गर। पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। बाँझो खेत रुन्छ त्यो बिरहले खै काम पो भन्दछ, सस्तो दाम लिएर धर्छ पसिना नेपाल के भन्दछ। चिन्ताले अतिग्रस्त भो मगज यो दुख्दैछ साह्रै तन, पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल भन्ने गर। पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। पाए काम यता कुनै सहजमा यो देशमा गर्दथे, ऊर्जावान युवा अनर्थ किन पो परदेशमा मर्दथे। सारा यौवन दर्दमै बितिसक्यो खोजेर अन्तै तन, पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। सारा यौवन दर्दमै बितिसक्यो खोजेर अन्तै धन, पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। अर्काको उपकार गर्न नसकी व्यर्थै बितायौ दिन, स्वार्थी बन्नु थियो तिमी यदि भने नेता बनेको किन। साह्रै बित्त मस्त भई हरघडी बिर्सेर आफ्नैपन, पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। पार्टी जात र क्षेत्र धर्म नभनी नेपाल मेरो भन। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेरासस कोरियाद्वारा आयोजित विश्वव्यापी कविता प्रतियोगिताका लागि प्राप्त 186 वटा कविताबाट तृतीय हुन सफल भएको यो आदरणीय कवि ज्ञानेन्द्रबहादुर सिंह सरको यो चाहिँ कविज्यूको, उहाँ जाजरकोटमा बसेर साहित्यमा कलम चलाइरहने कविज्यू हुनुहुन्छ र उहाँको 186 वटा कविताबाट तृतीय स्थानमा चुम्न सफल भएको यो कविता शार्दूल विक्रीडित छन्द यानि कि 19 अक्षरीय छन्दमा वाचन हामीले गर्यौं। र वाचन के कस्तो भयो हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया पाऊँ भन्दै आदरणीय गुरु एवं सर ज्ञानेन्द्रबहादुर सिंहज्यू रचनाकार हुनुहुन्छ, उहाँमा नमन भन्दै साहित्यिक प्रतिभा उहाँको अझै फलोस् फुलोस् भन्दै हजुरहरू सबैमा नमन भन्दै आजको बसाइबाट म रमन भट्टराई र वाद्यवादनमा सहयोग गर्ने भदनराज भट्टराई र क्यामेरामा साथ दिने निकेश भट्टराई बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।